ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। आज म हजुरहरू समक्ष यो हाम्रो महाभारतको कथा प्रसङ्ग चलिराखेको छ। यो महाभारतको कथाको भिडियो लिएर उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। हजुरहरूले दैनिक रूपमा यस्ता भगवानका कथा, लीला, गुणानुवादहरू मेरो यो युट्युब च्यानल मार्फत हजुरहरूले सुनिराख्नु भएको छ। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस्तै विभिन्न कथा, पुराण, भजन, कीर्तन, पाठ लिएर उपस्थित हुने गरिराखेकी छु। यो महाभारतको प्रसङ्गमा म पुगेको छु। धृतराष्ट्र यो प्रसङ्ग छ यो आदि पर्वमा। महाराज धृतराष्ट्रलाई कणिकले कुनै राम्रो उपाय बताउलान् भन्ने आशा थियो। अब धृतराष्ट्रको प्रसङ्ग छ, उनको कूटनीतिक, परन्तु उनले यस्तो कूटनीतिकको खेल उनलाई देखाए। यस खेलमा सामेल हुन सहसा महाराजको चित्त बुझ्दैनथ्यो। अब धृतराष्ट्रले दुर्योधन आदिलाई राजा बनाउने प्रसङ्गमा पुगेको छ। आफ्ना परमभक्त भतिजाहरूका उप सहसा यस्तो चालबाजी खेल्नु उनले उचित सम्झेनन्। उनको पाण्डवहरूका प्रति ममता पनि विशेष थियो, किनभने उनीहरू सदा धर्मपरायण पनि थिए। पाँच पाण्डवहरू के थिए त? धर्मपरायण थिए। उनीहरू आफ्नो उप दुर्योधनको कस्तो कस्तो कुव्यवहार गरे त्यो अक्षरशः उनीहरूको मुखबाट निस्केको चाहिँ थिएन। अरूले दुर्योधनले पाँच पाण्डवलाई अनेक दुर्व्यवहार गर्दा पनि पाँच पाण्डवले चाहिँ दुर्योधनले यस्तो गरे भनेर कसैलाई सुनाएनन् पाँच पाण्डवले। यसकारण उनीहरूको नाशक उप मन्त्रीले दिएको सम्मति उनलाई ठिक लागेन। परन्तु लोभ र पुत्र वात्सल्य बहुतै बलवान हुन्छ। लोभ पनि र पुत्र वात्सल्य पनि बलवान हुन्छ। आफ्ना पुत्रहरूको भविष्य सम्झेर धृतराष्ट्रको मनमा दुःख भने अवश्य भइराखेको थियो। यसरी उनी यही विचारमा कयौँ दिन तक चक्कर मारिरहेकै थिए धृतराष्ट्र। तर उनका पुत्रहरू भने सदा पाण्डवको उच्छेदमा कटिबद्ध भई अनेक किसिमले षड्यन्त्र रच्ने चेष्टा गर्दथे। दुर्योधन चाहिँ पाँच पाण्डवको चालढाल, अर्जुनको अद्भुत पराक्रम इत्यादि सबै कुरा दुर्योधनको कलेजाको घाउ थियो। पाँच पाण्डवको पराक्रम देख्दाखेरि पनि दुर्योधनलाई अत्यन्त दुःख लाग्थ्यो। उनी त्यही घाउको मलहम पट्टीका निमित्त एक दिन एकान्त समयमा पिता धृतराष्ट्रसँग गएर भन्न थाले, पिताजी, नगरवासीहरू हजुरको र पितामह भीष्मको समेत तिरस्कार गरी युधिष्ठिरलाई हस्तिनापुरको राजा दिलाउने चेष्टा गर्छन्। नगरवासी चाहिँ युधिष्ठिरलाई राजा गराउनेमा छन्। भित्रभित्रबाट यस कुरामा पितामहको पनि सम्मति भएको जस्तो बुझ्दछु। यसले मलाई बडो दुःख हुन लागिरहेछ। अनि हजुर ज्येष्ठ भ्राता छँदाछँदैमा हजुरलाई छोडी कान्छा पितृव्य पाण्डुलाई सबैले राज्य दिलाए। पहिला त धृतराष्ट्र छँदाछँदै पाण्डुलाई नै राजा दिया हो। पछि हाम्रो भाग्यले उहाँको देहान्त भए पछि उपरान्त फेरि यो राज्य हजुरकै हातमा पर्न आएको हो। अब हजुरबाट गुमाई बक्सियो भने हामी पुत्रहरूका उप हजुरबाट शत्रुले नगर्ने व्यवहार गरे जस्तै हुनेछ। अहिले युधिष्ठिरलाई यो राज्य मिल्यो भने उनका शेषपछि उनैका वंशजहरू यस राज्यका अधिकारी बन्नेछन्। हामीले सदाका निमित्त यस राज्यबाट हात धोएर पाण्डवका नोकर बनी बस्नुपर्नेछ, दुर्योधन आदिले भन्न थाले। यसकारण अब हजुरले चुपचाप बसी मलाई चुपचाप रहनु मलाई उचित जस्तो लाग्दैन। मन्त्री कणिकको उपदेश र पुत्र दुर्योधनको यस्तो दुःखपूर्ण वचन सुनेर वृद्ध राजा धृतराष्ट्रको धैर्य डगमगाउन थाल्यो। धृतराष्ट्र धैर्य नै डगमगाउन थाल्यो, परन्तु अन्याय र अधर्मको विचारले उनलाई अवाक पनि तुल्यायो। हेर्नुहोस्, अन्याय पनि छ र अधर्मको विचारले उनलाई चाहिँ अवाक तुल्यायो। उनी न यसो न उसो भई त्यसै चुपचाप शान्त रहन थाले। तर दुर्योधनको मनले सो आफ्नो पिताको शान्त भावलाई कुनै तरहले सहन गर्न सकेन। दुर्योधनले चाहिँ त्यो पिताको शान्त भावलाई सहन गर्न सकेन। उनी एक दिन होइन, दुई दिन होइन, बराबर प्रतिदिन गएर पिताजीलाई के गर्न थाले? पिरल्न थाल्यो। दुर्योधनले के गर्न थाल्यो त? पिताजीलाई पिरोल्न थाल्यो। उनको त्यो चाल देखेर धृतराष्ट्रले भने, बाबु हेर, मेरा भाइ पाण्डु बहुतै धर्मात्मा थिए। राज्य पाएर पनि उनी कुनै कुरामा मेरो सम्मति बिना उनी गर्दैनथे। पाण्डु चाहिँ यस्ता थिए भनेर दुर्योधनलाई बताए। हाल उनका पुत्र युधिष्ठिर पनि उत्तिकै मेरा आज्ञाकारी छन्। युधिष्ठिर पनि के छन् त? मेरा आज्ञाकारी छन्। उनका भाइहरूले पनि मेरो अनिष्ट र मेरो दुर्यस गरेको आज तक सुनिएको छैन। उनीहरू पनि मेरो भक्तिपूर्वक सेवा गर्दछन्। फेरि अहिले हाम्रा भन्दा सहायक पनि उनीहरूकै अधिक भएको पनि देखिन लागिरहेका छन्। बल पुरुषार्थमा पनि उनीहरू कुनै भाइ कम छैनन्, बल र पुरुषार्थमा पनि। यस्तो अवस्थामा धर्माधर्मको विचारलाई त्यागेर पनि मैले उनीहरूलाई बलपूर्वक राज्यबाट बहिष्कार गरेँ भने प्रजाहरू नै बागी बनेर हाम्रा उप आइपुग्ने सम्भावना छ। धृतराष्ट्रले भने। अर्को कुरा के भने तिमीले बार बार मसित आएर भन्दा कुनै कुनै समयमा मेरो विचार पनि उल्टिन्थ्यो, परन्तु म यस्तो अन्यायलाई बडो जघन्य पाप कर्म सम्झेर आफआफै रोकिन्थेँ। यो कुरा पनि परै रहोस्, अहिले पाण्डवलाई राज्यबाट वञ्चित गराएर कतै पठाउँ भने आचार्य द्रोण, आचार्य कृप, विदुर पनि त्यसमा सल्लाह दिने छैनन्। विदुरले पनि द्रोणले पनि मान्दैनन्। यति भनेर राजा धृतराष्ट्र के गरे त? चुप लागे। दुर्योधनले फेरि भने, पिताजी हजुरबाट आज्ञा भएको कुरा मनासिब हो, हजुरले भन्नुभएको कुरा ठिक हो, मनासिब हो, परन्तु प्रजाको विषयमा हजुरबाट जो उनीहरू पाण्डवका प्रति अनुरक्त छन् भन्ने आज्ञा भयो, त्यसलाई उल्टाउने उपाय सजिलै छ। हामी प्रजाहरूलाई यथेच्छ धन धान्यादिले चाहिँ के गर्ने, सन्तुष्ट गराउँला। त्यसो भएपछि उनीहरू आफै आफ हामीमा अनुरक्त हुनेछन्। फेरि पाण्डवहरूको अनिष्ट पनि म केही चाहन्न, उनीहरू सदा सुखी रहन् भन्ने मेरो पनि इच्छा छ। जे भए पनि हाल केही दिनका निमित्त उनीहरूलाई हजुर वारणावत सहरमा पठाइबक्स्योस्। ल, दुर्योधनले यसो भने धृतराष्ट्रलाई, यस बेला सारा राजको सम्पूर्ण मन्त्रीमण्डल हाम्रै हातमा छ। यही बीचमा हामीले कुनै यस्तो चालबाजी खेलेर प्रजालाई आफ्नो वशमा तुल्याई राज्य हस्तगत गर्नु उचित छ। पितामह भीष्म पाण्डव र हामीलाई उत्तिकै प्यारो गर्नुहुन्छ। भीष्म पितामह चाहिँ पाण्डव र हामीलाई उत्तिकै प्यारो गर्नुहुन्छ, यस्तो गरौँ भनेर दुर्योधनले चालबाजी खेल्न थाल्यो। भन्दैछ धृतराष्ट्रलाई, हामी दुवैका पक्षका तर्फ उहाँको एकनास प्रीति छ, पाँच पाण्डव र दुर्योधन पक्षमा। अश्वत्थामा हाम्रा पक्षमा छन्, यसकारण आचार्य द्रोण कृपले पनि लाचारी साथ हाम्रै पक्ष नगरी सुखै छैन। बाँकी रहनुभयो एक काका विदुर, उहाँ पनि हामीले दिएको जागिर र धनको पासमा बाँधिनु भएकै छ। जागिर र धनको पासमा। यद्यपि यहाँ भित्रभित्रबाट पाण्डवहरूको पक्ष ग्रहण गर्नुहुन्छ भन्ने सुनिन्छ तापनि उहाँ एकजना बेग्लै भएर हाम्रो केही अड्काउ हुँदैन। विदुर बेग्लै भएर हुँदैन। यसकारण हजुरले धेरै शङ्का गर्नु उचित छैन। पाण्डवहरूको उत्कर्ष हामीलाई रातमा निद्न भोक गराइराखेको छ। अतएव हामीलाई धेरै दिन यस शोकाग्निको आँचमा नपिल्साई बक्सियोस् भनेर कसले भने दुर्योधनले धृतराष्ट्रलाई। दुर्योधनको कुरा सुनेर धृतराष्ट्रको विचार केही शिथिल हुँदै आयो। धृतराष्ट्रको विचार पाण्डवहरूलाई राजनीतिको अनुसार कतै अपयश नआउने गरी युक्तिपूर्वक पन्छाएर राज्य हस्तगत गर्न सक्छन् भने बेसै भयो, राम्रै विचार हो, यसमा दुर्योधनलाई केही दोष छैन।
परन्तु उसको यस कार्यमा बुद्धि पुग्न सकेन कि भन्ने इत्यादि विचार गरी उनी के गरे त चुप लागे। यति भएपछि दुर्योधनको तर्फबाट एक भारी षड्यन्त्र रचिन थाल्यो। दुर्योधनको पक्षबाट चाहिँ के भयो त भन्दा षड्यन्त्र रचिन थाल्यो। उनी मुक्त हस्त भएर धनधान्यले प्रजाहरूलाई हात लिन थाले। मुक्त भएर के गरे त धनधान्यले प्रजाहरूलाई हात लिन थाले। अन्त्यमा उनले एक आफ्नो परम विश्वासी सिपाली पुरोचन नामको एउटा कारीगर थियो। त्यो कारीगरले चाहिँ गुप्त तौरबाट यथेष्ट धन दिएर वर्णावत नगरमा लाहा, सुन, साल, बाँस, खर आदिको आगो लाग्न साथ के छ त भन्दा पुरोचनले चाहिँ बल्ने किसिमको चिजहरूको एक रमणीय लाक्षागृह भनेको लाहाको महल बनाइदियो, बनाउन पठाए। त्यसले वहाँ गएर सिपालु शिल्पीहरूद्वारा त्यहाँ त्यस्तै महल तयार गराए। त्यसको भित्तामा तेल, लाहा, बोसो र अरू त्यस्तै स्फोटक पदार्थ मिलेको ल्युन लगाएको देख्दैमा बसिरहँ भने जस्तो तुल्यायो, त्यस्तो महल बनाइदियो। त्यसपछि त्यो महलको चारैतर्फ खावा बनेर त्यसका बारुद, गन्धक इत्यादि स्फोटक पदार्थहरूले भरेर माथिबाट त्यस्तै स्फोटक पदार्थले लिपिएको त्यो महल बनाइदिए। कसैलाई पनि शङ्कासम्म नहुने गराइदियो त्यो पुरोचन कालीगढले। त्यति गरेपछि त्यो कारीगरले सो खबर दुर्योधनलाई आएर बतायो। बताइसकेपछि त्यसलाई फेरि दुर्योधनले भने, त्यस महलमा नाना प्रकारको सुख सामग्री जम्मा गरी पाण्डवहरूलाई वहाँ पुगेपछि उनीहरूको चित्त प्रसन्न हुने तवरको सेवा गरेर केही दिन तक त्यहीँ बस्ने गराउनु, त्यहीँ त्यो महलमा बस्ने गराउनु। जब उनीहरू आनन्द साथ त्यहाँ बस्दछन् अनि खुब मौका परेर आधा रातमा बिचमा त्यो के गर्नु त त्यो महलमा आगो लगाइदिनु। यति गरिस् भने तँलाई भारी पुरस्कार मिल्नेछ। यति भनेर उनले के गरे त पुरोचनलाई, कालीगढ पुरोचनलाई उहाँ पठाए। पुरोचन फर्केपछि दुर्योधनले फेरि उस्तै आफ्नो परम विश्वासी मन्त्रीलाई पठाएर राजसभामा वारणावत नगरको बडो रमणीय छ, उहाँ भगवान भवानीपति शम्भु विराजमान हुनुहुन्छ, उहाँको दर्शन पूजनका निमित्त आजकल ठुलो मेला लागेको रहेछ भनी त्यस भारी मेलाको प्रशंसा सुनाउन लगाए। भवितव्यतावश सो कुरा सुनेर पाण्डवलाई त्यो मेला भर्न जाने इच्छा भयो। पाण्डवहरूलाई पनि त्यो मेला जाने भर्ने इच्छा जाने इच्छा भयो। उनीहरू त्यसमा उत्सुक भएको जस्तो देखिन थाले। अब त्यहाँ उत्सुक भएको जस्तो देखिन थाले। उनीहरूले त्यो उत्सुकता देखेर महाराज धृतराष्ट्रलाई अत्यन्त खुसी लाग्यो। उनी के खोज्छस् काना आँखो भने चाहिँ बाहिरका अन्धा भए तापनि भित्रभित्रबाट हेरिरहेका थिए। उनलाई पुत्र दुर्योधनको चित्त प्रसन्न गराउने मौका हात लाग्यो। अब चाहिँ दुर्योधनको चाहिँ चित्त प्रसन्न गराइदिने मौका हात लाग्यो। उनले खुसी साथ उनीहरूलाई वारणावत जाने आज्ञा दिए। परन्तु युधिष्ठिर बडा बुद्धिमान र दीर्घदर्शी पुरुष थिए। युधिष्ठिर चाहिँ के थिए त अत्यन्त चतुर थिए, बुद्धिमान थिए, दूरदर्शी पनि थिए। युधिष्ठिर चाहिँ दीर्घदर्शी पनि थिए। उनले त्यस बेलाको धृतराष्ट्रले बिदा दिनको ढङ्ग देखेर, त्यो ढङ्ग देखेर उनको आशय स्पष्टै थाहा पाए। युधिष्ठिरलाई थाहा भइहाल्यो। उनलाई यो सबै हाम्रो उपरको षड्यन्त्र रचना हो भन्ने ज्ञान पनि भयो। तर राजाको हुकुम अलङ्घ्य थियो। फेरि पहिले आफूले नै केही नबुझिकन जाने इच्छा पनि प्रकट गरेका थिए। त्यसकारण लाचारी साथ उनी भाइहरूलाई साथमा लिई वारणावत जान तयारी भए युधिष्ठिर। यो देखेर दुर्योधनको आनन्दको सीमा रहेन। उता जान लागेपछि दुर्योधन खुसी भयो। शुभ मुहुर्तमा आफ्नो रथ, घोडा, हात्ती, पालकी इत्यादि सवारीमा आरूढ भई दलबल समेत पाण्डव राजकुमारहरूले हस्तिनापुरबाट के गरे त पाण्डवहरू हस्तिनापुरबाट प्रस्थान गरे। त्यसरी सहसा उनीहरूले नगरबाट प्रस्थान गरेको कारण बाहिर कसैलाई थाहा थिएन।
प्रजाहरूलाई उनीहरूको वारणावत यात्रामा सन्देह हुन थाल्यो। उनीहरू यो अवश्य निर्दयी धृतराष्ट्रले पाण्डवलाई देश निष्कासन गराएको हो भन्ने सम्झी नाना प्रकारका कुराले धृतराष्ट्रलाई छेडछाड गर्न थाले। प्रजाहरूले केही प्रेमवश पाण्डवहरूकै अनुसरण पनि गर्न लागे, तर बुद्धिमान युधिष्ठिरलाई त्यो कुरा उचित लागेन। उनले ती सबैलाई राम्रोसित सम्झाएर शान्त गराइदिए। पछि लाग्नेहरूलाई पनि तिमीहरू हामीसँग प्रेम राख्दछौ र हाम्रो असल चाहन्छौ भने फर्क भन्नुभयो। युधिष्ठिर महाराजजीले प्रेम चाहन्छौ भने तिमीहरू यहाँबाट फर्क भन्नुभयो। त्यसपछि पाण्डव माता कुन्ती पनि सँगै गएकी थिइन्। बुद्धिमान विदुरलाई यो जाल सबै भित्रभित्रबाट थाहा भइसकेको थियो, विदुरलाई चाहिँ थाहा भइसकेको थियो। परन्तु भएर के गर्नु, त्यस बेला उनी केही गर्न सक्दैनथे, फेरि गर्ने मौका पनि भएन। यसकारण उनले सबै कुरा प्रस्थान गर्ने बेलामा अरू कसैले नबुझ्ने गरी म्लेच्छ भाषामा युधिष्ठिरलाई सम्झाइदिएका थिए। भाषै अर्कै गरेर युधिष्ठिरलाई चाहिँ विदुरजीले सम्झाइदिएका थिए। उनको उपदेशले गर्दा पाँचै भाइलाई त्यो अवश्य धोका नै हो भन्ने स्पष्ट थाहा भयो। तथापि उनीहरू हस्तिनापुरबाट प्रस्थित भएर 8 दिन अर्थात् फाल्गुन शुक्ल अष्टमी रोहिणी नक्षत्रमा वारणावत नगरीमा पुगे। ल हेर्नुहोस् है, कुन तिथिमा गए भन्नेसम्म महाभारतमा राखेको छ। फाल्गुन शुक्ल अष्टमी रोहिणी नक्षत्र वारणावत नगरीमा पुगे। उनीहरूलाई वहाँ पुग्ने साथ अघिबाटदेखि गएर बसेका दुर्योधनको परम विश्वासपात्र दुराचारी पुरोचनले ठूलो मान मर्यादाका साथ रमणीय गृहमा लगेर यो राजकुमारको मुकामका निमित्त महाराजको हुकुमले तयार भएको महल हो भनी विश्राम गरायो। उनीहरूलाई खाने पिउने सुत्ने बस्ने विहार गर्ने इत्यादि हर एक कुरामा पनि उसले खुब सेवा गरे जस्तो देखाए। पहिला त्यति सेवा गरे जस्तो देखाए, परन्तु उसको सेवा सबै सेवा यमदूतको चेष्टा समान थियो। पाण्डवहरू उसको हर एक काममा बडो सावधान रहन्थे। अब शत्रु चिनेपछि सावधान रहन्थे। यस प्रकारसँग उनीहरू 10 दिन त्यही महलमा सुखपूर्वक रहे। 11औं दिनमा पुरोचनले टहलाउँदै पाण्डवहरूलाई त्यही लाक्षागृहमा लगेर अब केही दिन यहाँ राजा होस् भनी राखिदियो। 11औं दिनका दिन अब यही राजा होस् भनेर राखिदियो, पाण्डवहरूलाई राखिदियो। त्यसले आग्रह साथ त्यहाँ लगेर राखेको देख्दा पाण्डवहरूलाई झन सन्देह उठ्न थाल्यो। उनीहरू होसियारी साथ रहन थाले। यस्तैमा एक दिन त्यस महलमा सहसा एक प्रकारको विचित्र गन्ध उठे जस्तो लाग्यो। युधिष्ठिरलाई अनुभव हुन थाल्यो। उनले हत्तपत्त भीमसेनलाई भने, भाइ, मलाई यस घरबाट एक तामसको बोसो गनाए जस्तो गन्ध आएको छ। म त अवश्य यस घरमा धोकाबाजी भए जस्तो मान्दछु। यो कुरा अघि नै मलाई काका विदुरले म्लेच्छ भाषामा सूचना पनि दिनुभएको थियो। अहिले ती कुरा मिल्न आएको छ भन्नुभयो युधिष्ठिरले। देखिन्छ। फेरि मैले खुब विचार गरेर यस घरको भित्तामा कुनाकानी सबै हेरेँ, जताततै अग्निदह्य द्रव्यबाट काम लिएको देखिन्छ। बोसो, घिउ, तेल, सन, गन्धक, लाहा इत्यादि पदार्थहरूको शिल्पकला सिवाय अरू यहाँ केही देखिन्न। दुर्योधनको दुष्टता पुरा तवरले यहाँ प्रत्यक्ष देखिन लागेको छ। अब यसका यहाँ बस्नु कालको मुखमा बस्नु समान हो। कसले भने त युधिष्ठिरले भने भीमसँग, एक क्षण पनि यहाँ नबसौँ। यो सुनेर भीमसेन चारैतर्फ खुब ध्यानपूर्वक हेरे। त्यो लाहागृहमा हेर विचार गरी भने, दाजैज्यू, मलाई पनि साँच्चै नै त्यस्तै लाग्यो। यो घरमा एकछिन पनि बस्नु उचित रहेनछ। अब सब कपटी दुर्योधनको खेल हो, जाउँ भागिहालौँ। युधिष्ठिरले भने, भाइ, म त यहीँ बसौँ कि बसौँ भन्दछु, किनभने हामीले पनि त्यसको खेलमाथि अर्को खेल खेल्नु उचित छ। यसै भागेर गयौँ भने दुर्योधनादिको भन्दा हाम्रो पुरुषार्थ नै केही देखिएन।
फेरि हामी यहाँ बसिरह्यौँ भने पनि पापी पुरोचनले बेखबरसँग यस घरमा आगो लगाएर हामीलाई भस्म नगराई छाड्ने पनि छैन। ल हेर्नुहोस् है, कदाचित त्यस समयमा पनि हामीहरूमध्ये कोही भागेर बाँच्यो भने झन खोजी हामीलाई दुर्योधनले नष्ट गराउनेछ। यसकारण अब यो युक्ति गर्नु पर्यो, हामी शिकार खेल्ने बहानाले दिउँसो बाहिर घुम्ने गरौँ। अब शिकार खेल्ने एउटा बहाना गरेर दिउँसो चाहिँ घुम्ने गरौँ भन्न थाले। यताउता घुम्दा यस घरबाट भित्रभित्रै भएर निस्कने मार्ग पनि हामीले देख्न बनाउन सकौँला। त्यसो भएपछि धोका हुनासाथ त्यहाँबाट भाग्न सजिलो हुन्छ, धोकाको भय पनि रहने छैन। युधिष्ठिर र भीमसेन यही सल्लाह हुँदै थियो। यस्तैमा सहसा हस्तिनापुरबाट विदुरले पठाएको एक विश्वासपात्र मानिस त्यहाँ आइपुग्यो। उसले एकान्तमा युधिष्ठिरसँग भन्यो, प्रभु, म हजुरको परमहितैषी काका महात्मा विदुरको पठाएको उहाँको विश्वासपात्र मानिस हुँ। उहाँले केही कुरा सुन्नुभएको रहेछ, सो खबर दिन भनी मलाई पठाउनु भएको हो। दुर्योधनको आज्ञाअनुसार पुरोचनले आगामी कृष्णपक्षको चतुर्दशीको आधा रातमा यस घरमा आगो लाउँछ। आधा रातमा। यो कुरामा कति सन्देह नराखी बक्सिएला। यो कुरा अघि प्रस्थानको समयमा पनि विदुरजीबाट म्लेच्छ भाषामा हजुरलाई सम्झाउनु भएको हुनुपर्छ। यति कुरा सुनाउन आएको हुँ। अब धेरै बेर म यहाँ बसेँ भने पुरोचनले शङ्का गर्ला, बिदा पाऊँ। यो सुनेर युधिष्ठिरले भने, भाइ, मलाई काकाजीको कुरामा पुरा विश्वास छ। मैले स्वयं विचार पनि गरिसकेँ। यस घरमा अवश्य धोका छ भन्ने कुरा मलाई थाहा भइसक्यो। अब यदि तिमी मेरो असल चाहन्छौ भने एक काम गरेर जाऊ। यस लाक्षागृहको चारैतर्फ अस्त्र शस्त्रले नदेखिने गरी घेरिराखेको छ। पुरोचन आठौँ प्रहर स्वयं त्यस रखवारी गरी बस्छ, एकछिन छोडेर कतै जाँदैन। यसकारण हामी यस घरमा आगो लागेपछि कदाचित यहाँबाट उम्केर निस्कौँ तापनि चारैतर्फ रहेका अस्त्र शस्त्र हामी बच्न सक्ने छैन यी अस्त्र शस्त्रबाट। यसैले म भन्दछु, यसको बचाउ कतैबाट हुन सक्दछ भने त्यो काम तिमीले गरेर जाऊ। विदुरले सो मानिसलाई खुब विचार गरेर पठाएका थिए। त्यो सामान्य मानिस थिएन, पुरोचनभन्दा हजार गुण अधिक बुद्धि भएको कारिगर थियो। विदुरले पठाएका दूत। त्यसले युधिष्ठिरको कुरा सुनेर लाक्षागृहभित्र नै चारैतर्फ घुमेर हेऱ्यो। त्यसले साथमा आफ्नो हात हतियार पनि लुकाएर ल्याएको थियो। केही बेर सबैतिर हेरेपछि उसले त्यस लाक्षागृहको माझ मजेरीमा एउटा गहिरो खाडल खन्यो र त्यसबाट सुरुङ बनाउँदै लगेर घरको सिमानाभन्दा धेरै पर पुगी निस्कने बाटो बनायो। अनि सो खाडल खनेका ठाउँमा एकदम कसैले थाहा नपाउने किसिमसित माटो र पत्थर जमाएर रसाइदियो। त्यति गरेर त्यो मानिस बिदा भयो। पाण्डवहरू पनि निर्भयता साथ रहन थाले। उनीहरू पुरोचनलाई कति सन्देह नहोस् भन्नका निमित्त हामीलाई अघि बसेको ठाउँभन्दा यस घरमा रहँदा बडो आनन्द र सुविस्ता भएको छ भनी त्यस लाक्षागृहको तारिफ गर्थे। दिनभर बाहिर जङ्गलमा शिकार गर्न जान्थे, रातभर सुरुङभित्र पसेर के गर्थे त सुत्दथे। पुरोचन पनि यिनीहरू मेरो जालमा राम्रैसँग फसिसके भनी मनमा नै के थियो त दङ्ग थियो। पुरोचन चाहिँ दुवै थरी मौका पर्खेर रहन थाले। पुरोचन अब कार्य सिद्ध भयो, पाण्डवहरू राम्रैसित मेरो जालमा फसिसके भन्ने हर्षले गदगद थियो। पाण्डवहरू पनि पुरोचनलाई राम्रैसित छकायौँ भन्ने विश्वासमा थिए। एक दिन उनीहरूले यो सल्लाह गरे, अब यस घरमा पुरोचनले आगो लाउला र हामी भागौँला भनेर बस्नु व्यर्थ छ। सुन्नुहोस् है, अब हामी नै पहिले यस घरमा बाहिरको शस्त्रागारको आगो लगाऔँ। त्यस भएपछि त्यस शस्त्रागारका साथसाथै पुरोचन पनि भस्म हुन्छ। अनि त्यस लाक्षागृहमा आगो लगाएर भागौँ। यो सल्लाह ठिक भएपछि सो आगो लगाउन ठिक भएको दिनमा कुन्तीले त्यहाँका नगरवासीहरूलाई खुब भोजन गराइन्। सो भोजन पाउनाले सारा नगर नारीहरू प्रसन्न भएर पाण्डवहरूलाई आशिष दिँदै आफ्ना घर गए। त्यस भोजनमा एक भिल्लिनी पनि पाँच पुत्रका साथ आएकी थिए। त्यो भोजनमा यथेष्ट मदिरा लिएर पिएर लट्ठ भई आफ्नो घर जान नसक्दा त्यहीँ शस्त्रागारको एक कुनामा निचेष्ट परिरहेकी थिए। पाण्डवहरूलाई त्यसको पत्ता केही थिएन। बिस्तार बिस्तार रात पर्यो। चारैतर्फ विकट अन्धकारले घेरादियो। यताउता रहने सकल प्राणीहरू घोर निद्रामा परेर घुर्न थाले।
कसैलाई कसैको खबर थिएन। यस्ता पाण्डवहरू उठे भाग्ने समयमा बहुतै अनुकूल थियो। दाजुभाइ माता कुन्तीको सल्लाह अनुसार भीमसेनले बडो हल्का चालसँग पहिले शस्त्रागारमा पुगेर आगो झोसे। कसले त? भीमसेनले। त्यसपछि भित्रभित्रैबाट चारतर्फ लाक्षागृहको गारोलाई प्रज्वलित गराए। त्यसपछि उनले चार भाइका साथ माता कुन्तीलाई काँधमा राखी सुरुङको मार्गबाट जङ्गलतर्फ प्रस्थान गरे। पुरोचनले आफ्ना कर्तव्यको फल पायो। त्यो शस्त्रागारको साथसाथै भस्म भयो। यता निश्चेष्ट अवस्थामा मदमत्त भएर पडिरहेकी पाँच पुत्रकी माताकी भिल्लिनी पनि उसै सहगामिनी बनी। चारैतर्फ शस्त्रागार समेतका लाक्षागृह घोर समानको दृश्य देखाउँदै दन्कन थाल्यो। त्यो लाक्षागृह के भयो त? दन्कन थाल्यो। यता अकस्मात त्यहाँ आगलागी भएको देखेर पूर्ववासीहरू के गरे? हाहाकार मचाउन थाले। कैयौँ मानिसहरू दौडादौड गरेर उहीँ पुगी हाय यस घरका साथसाथै यहाँ रहने पाण्डवहरू पनि जले भनी छाती पिटेर रुन थाले। सारा पाण्डवको जति दया गर्थे ती सबै छाती पिटेर रुन थाले। कोही कौरव राज धृतराष्ट्र र दुर्योधन कर्तव्य सम्झेर उनीहरूलाई सराप्न लागे। रातभर यत्तिकै बित्यो। बितिसकेपछि भोलिपल्ट बिहान लाक्षागृह जलेको खबर पाएर नगरवासीहरूले जम्मा भई आगो निमाए। भोलि भएर पाण्डवहरूको लास पाइन्छ कि भनी खोजी हेरे, तर सुरुङको द्वार भीमसेनले एकदम रिसाए झैँ गरी बन्द गरेर हिँडेको हुनाले त्यसको यादै भएन। अन्त्यमा उसकाबाट पुत्र समेत भिल्लिनीका 6 लास निस्किए। ती लास देख्दाखेरि सारालाई सभ्रातृक पाण्डवहरू मरेछन् भन्ने निश्चय भयो। सबैले यस हत्याको कारण धृतराष्ट्र, विदुर, भीष्म, दुर्योधनलाई सम्झेर नाना प्रकारले उनीहरूको के गरे त? निन्दा गरे। धृतराष्ट्रको यहाँ निन्दा गरे। यो सारा खबर उत्तिखेर हस्तिनापुरतर्फ पनि पठाइयो। सो खबर सुनेर हस्तिनापुरवासी सारा प्रजाहरू के भए त? शोक विह्वल भए। विह्वल भई हा युधिष्ठिर, हा कुन्ती, हा भीमसेन, हा वीर अर्जुन, हा सौम्य नकुल, हा सहदेव भनी उनीहरूको गुण कीर्तन गर्दै विलाप गर्न थाले। राजगृहमा पनि पाण्डव पक्षका सारा परिवारहरू विह्वल भए। महाराज धृतराष्ट्र, पितामह भीष्म, द्रोण, कृप इत्यादिहरूलाई पनि ठुलो के भयो त? शोक भयो। परन्तु सच्चा हाल कसैलाई थाहा भएन। केवल एक महात्मा विदुरलाई यथार्थ हाल ज्ञान भयो। विदुरलाई चाहिँ यथार्थ हाल ज्ञान भयो। तापनि उनले सबैका साथ लगेर केही बेरसम्म बनावटी शोक देखाए। विदुर पनि के गरे त? बनावटी शोक देखाएर रोएको लीला गरे। दुर्योधनादि सय भाइहरूले पनि भित्रभित्रै हर्ष मान्दै बाहिरबाट शोक प्रकट गरे जस्तो देखाए। यसपछि धृतराष्ट्रको आज्ञा अनुसार पाण्डवहरूको अन्त्येष्टिक्रिया गरिन थाल्यो। सबैले गङ्गाजीमा सबैले सचैल स्नान गरी समात्रिक पाण्डवहरूलाई जलाञ्जली दिए। यो सब घटना दुर्योधनको कर्तव्यबाट भएको थियो। तापनि उनको चकचकी जमेको हुनाले डरका मारे उनका उप कसैले केही दोषारोपण गर्न सकेनन्। सबैले मनमा नै उनको तिरस्कार गरे। कसको? दुर्योधनको। यता पाण्डवहरू सुरुङको मार्गबाट निस्किए। आधा रातको समय थियो। देख्नु न सुन्नु कतै केही थिएन। उनीहरू आकाशका तारा हेर्दै दिशाको पत्ता लगाएर सिधा दक्षिणतर्फको जङ्गलको मार्गमा हिँड्न लागे। पाँच पाण्डवहरू चाहिँ कहाँ गए त? दक्षिणतर्फको जङ्गलमा जान लागे, हिँड्न लागे। मार्ग विकट थियो। सहसा हिँड्ने सहसा कसैलाई हुँदैन थियो, विकट थियो। यो देखेर महाबली भीमसेनले माता कुन्तीलाई काँधमा बोकेर कहिले कसैलाई काखी च्याप्थे। भीमसेन त बलियो थिए, कुन्तीलाई त काँधमै बोकेर आफ्नी मातालाई कसैलाई डोराउँथे। यस प्रकारले रातभर हिँडेपछि उज्यालो हुने बेलामा उनीहरूले एकान्त जङ्गलको कुनै महान वटवृक्षमुनि पुगेर विश्राम लिए। रातभर हिँडेपछि एउटा बरको वृक्षको फेदमा गएर विश्राम लिए पाँच पाण्डवले। उनीहरू राम्ररी सुस्ताउन पनि पाएका थिएनन्। यस्तैमा सहसा एक शान्त स्वरूप मनुष्य उनीहरूलाई खोज्दै त्यहाँ आइपुगे। त्यो महात्मा विदुरको एक परम विश्वास पात्र दूत थियो। हर समय पाण्डवहरूको खबर लिनका निमित्त गुप्त रूपले उहाँहरूका पछि पछि हिँड्ने गर्थ्यो। लाक्षागृह जलेको खबर पाउन साथ त्यसलाई विदुरले वहाँ पठाएका थिए। थाहा पाएपछि त्यसपछि वहाँ पुगेर पहिले नाउमा चढाई पाण्डवहरूलाई गङ्गा पार उतार्यो। त्यसपछि उसले उनीहरूलाई कुनै एकान्त सुरक्षित स्थानमा लगेर राख्यो। अनि केही बेर बसेर विदुरले भनी पठाएको सारा हाल बयान गरी त्यो त्यहाँबाट बिदा भयो। सो विदुरको दूत बिदा भएपछि पाण्डवहरू केही घडी तक त त्यहीँ बसे। त्यसपछि उनीहरूले त्यहाँबाट उठेर फेरि बिस्तार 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 दक्षिणतर्फको जङ्गल मार्ग पक्रे। पाँच पाण्डवहरू दिनभर रातभरको हिँडाइ, विकट मार्ग, भोक प्यास, थकाइ इत्यादिले गर्दा सबै शरीर के भइसकेको थियो? सुस्त भइसकेको थियो। पाँच पाण्डवहरू केही खाएको थिएन। जाँदा जाँदा जङ्गलको बिचमा सन्ध्याकाल भयो। वृक्षहरूमा बास बसेर पक्षीगणहरू नाना प्रकारका शब्दहरू कराउन थाले। पक्षीहरू चाहिँ के गर्न थाले त? पछाडिबाट कराउन थाले। त्यसपछि बाघ, भालु आदि हिंस्रक जन्तुहरूको बयान शिकारको खोजमा घुम्न थाल्यो। खानु पिउनु केही थिएन। न जङ्गलमा केही फलफुल खोजौँ भने अन्धकार, केही पत्तो लाग्दैन थियो। न समीपमा कुनै जलाशय कतै देखिन्थ्यो। आशाजनक कुनै कुरा कतै थिएन। हिँड्दा हिँड्दा जो जता पायो उतै ढुनमुनिएर बस्न थाले। भोकले शरीर अत्यन्त दुर्बल भएर त्यस्तैमा सहसा तृषाकुल भएर एउटा कुन्ती चाहिँ के गरिन् त भन्दा विलाप गर्न थालिन्। हाय, यस्ता पराक्रमी पाँच पाण्डवकी माताले आफ्ना पुत्रका साथमा रहेर एक घुँटको पानीका निमित्त यसरी व्याकुल हुनु पर्यो। माताको यो विलाप सुनेर पाण्डवहरूको हृदय के भयो त? सहस्त्र टुक्रा टुक्रा भयो। तर भएर मात्र त्यसबेला के हुन सक्थ्यो? चुपचाप आँसुका धारा बगाइरहेका थिए। भीमसेन जुरुक्क उठेर त्यताबाट निस्के। उनले धेरै बेरसम्म एक्लै यताउति घुमेर एउटा सघन वटवृक्षको छायामा सुविस्ता साथ बस्न लायक ठाउँ फेला पारी सबैलाई त्यहीँ लगी आरामी साथ राखे। त्यसपछि नगिचै केही दूरमा सरस पक्षीको शब्द सुनेर उनी युधिष्ठिरको आज्ञाअनुसार पानीको खोजीमा हिँडे। भीमसेन पानीको खोजीमा हिँडे। नगिचैमा एक रमणीय तलाउ थियो। त्यसलाई देखेर भीमसेनको चित्त भित्रदेखि सरस भएर आउन थाल्यो। उनी केही बेर तक त्यो तलाउको किनारमा पुगेर चुपचाप खडा भए। थकाइ, गर्मी र प्यासले गर्दा उनको शरीर साह्रै नै बेचैन भएको थियो। कसको त? भीमसेनको। उनले झटपट तलाउमा प्रवेश गरेर नुहाए, यथेष्ट पानी पिए। उनको सारा थकाइ दूर भयो, परन्तु जलपात्र साथमा थिएन। अरू केही नपाएर उनी आफ्नै अगुच्छा त्यसका तलाउमा डुबाई बासमा आए। त्यसबेला उनले युधिष्ठिर आदि पाँचैजना श्रमले व्याकुल भएर पल्टने साथ मस्त निद्रामा मग्न भइरहेका थिए। होस हवास कसैलाई थिएन। पाँच पाण्डवको होस हवास कसैलाई थिएन। त्यो अवस्था देखेर भीमसेनले तिनीहरूलाई उठाउन पनि सकेनन्। उनी आफूले रुमालमा ल्याएको पानीलाई एकातिर हिफाजत साथ राखी आफ्ना दिन दशालाई र दुर्योधनको वशीभूत राजा धृतराष्ट्रलाई धिक्कार दिँदै मनमा नै नाना प्रकारको शोक गर्न थाले। उनलाई निद्रा पनि लागेन। फेरि माता र भाइहरूको रक्षा गर्ने विचारले समेतले उनी सावधानी साथ जागै रात काट्न थाले। सावधानी साथ के गरे त? रात काट्न थाले भीमसेन। पाण्डवहरू जुन ठाउँमा बसेका थिए त्यसको नगिचमा एक विशाल सालको वृक्ष थियो। पाण्डवहरू बसेको ठाउँमा विशाल एउटा सालको वृक्ष थियो। त्यस वृक्षमा मेघको जस्तो भयङ्कर कालो वर्ण भएको हिडिम्बा नामको राक्षस बस्दथ्यो। त्यो नरमांस अत्यन्त लुब्ध र धेरै दिनको भोको हुनाले मानिसको खोजीमा हिँडिरहेको थियो। पाण्डवहरू आएर वटवृक्ष तलतिर बसेपछि उनीहरूको शरीरबाट निस्केको मनुष्य गन्ध त्यसको नाकमा पुग्यो। त्यो हिडिम्बा नामकी एक बहिनी पनि त्यहाँनिर बस्दथे। त्यस मनुष्यको गन्ध पाउने साथ बहिनीलाई बोलाएर वटवृक्षमुनि बसेका मानिसहरू मारी लिएर आइज भनी पठायो। दाजुको आज्ञा पाउन साथ मनुष्य रूप धारण गरी वस्त्र आभूषणले सजी सजाउ भएको त्यो मन्द गति गर्दै वटवृक्षको समीपमा आइपुगे हिडिम्बा। निदाएका पाण्डवहरू त्यस बेलासम्म मस्त निद्रामै थिए। उनीहरूको रक्षक भएर भीमसेन चारैतर्फ दृष्टि दिई सावधानी साथ जागा थिए। नगिचमा पुगेर भीमसेनलाई देख्न साथ युवती राक्षसीको विचित्र दशा भयो। राक्षसी हिडिम्बाको चाहिँ विचित्र के भयो त? दशा भयो। यो नरमांसको इच्छाले आए कि कहाँ उसको इच्छाले एकाएक पल्टा खायो।
यो उसलाई पत्तै भएन। त्यो भीमसेनको नवयौवन रूप लावण्य र हृष्ट सुन्दर स्वरूप देख्दैमा सहसा काममोहित भएर के गरी त चुपचाप भई। भीमसेनको स्वरूप देखेर लज्जापूर्वक भीमसेनतर्फ हेर्न थाले। भीमसेनले पनि त्यसको चेष्टा देखेर चुपचाप अनिमेष दृष्टिले त्यसैतर्फ हेर्न थाले। अन्त्यमा त्यस राक्षसीले लज्जापूर्वक भनी, पुरुष श्रेष्ठ, तपाईँ को हुनुहुन्छ? यी तपाईँका समीपमा सुतेकी सुकुमारी को हुन्? अरू सदन सदृश सुन्दराकार युवा पुरुषहरू को को हुन्? तपाईँहरू कुन कामले कहाँ जान भनी जङ्गलको बाटो आउनुभयो भनेर अनेक प्रश्न गरे। यो जङ्गल मेरो दाजु हिडिम्बा नामक राक्षसको अधिकारमा छ। म उनैकी हिडिम्बा नाम्नी भगिनी हुँ। हिडम्बा र हिडिम्बा। मलाई तपाईँहरूको सुकोमल मांस र सरस रक्त ल्याउनका निमित्त दाजुले मलाई यहाँ पठाउनु भएको हो। म आफ्ना दाजुको इच्छा पूर्ण गराउनका निमित्त शीघ्रता साथ म यहाँ आएकी हुँ। परन्तु तपाईँको रूप लावण्यले मलाई मुग्ध गरायो। म दाजुको आज्ञा भुलेर म तपाईँमा आसक्त भएँ। तपाईँ मसित गान्धर्व विवाह गरेर आनन्दपूर्वक रहनुहोस् भन्ने प्रार्थना गर्दछु। म स्वेच्छाचारिणी छु, जहाँ पनि जान सक्दछु। मलाई कसैको रोकटोक छैन। फेरि मलाई कसैले केही गर्न पनि सक्दैन। मेरा दाजुभन्दा पराक्रम पनि ममा कम छैन। मेरो साथ रहनाले तपाईँलाई कुनै तरहले भय रहने छैन। स्वयं दाजुले पनि मलाई केही गर्न सक्दैनन्। फेरि समय पनि अहिले रात हुनाले बहुतै अनुकूल छ। यी तपाईँका सहचरहरू पनि मस्त निद्रामा छन्। मेरो प्रार्थना स्वीकार गर्नुहोस् भने हिडम्बाले। रङ्गभङ्ग भनेर यस्तालाई भन्दछन्, रङ्गमा भङ्ग। त्यसबेला भीमसेन उद्देश्य के थियो, उनका उप के आइपर्यो? निशाचरीको कुरा सुनेर उनी क्षणभर आश्चर्यमा समुद्रमा डुबे। आश्चर्य समुद्रमा उनलाई दैवको इच्छा देखेर भित्रभित्रै हाँसो पनि उठ्यो। उनले प्रहसित मुख गर्दै भने, हे सुन्दरी, तिमी यो के कुरा गर्दैछौ? अहिले माता दाजुभाइहरूलाई यस अवस्था छाडेर म कसरी तिम्रो इच्छा पूर्ण गरौँ? तिमीले दाजुको अधिकारमा यो जङ्गल छ भनेर जो डर देखायो त्यो कुनै कुरा होइन। म तिम्रो दाजुसँग डराउने मनुष्य होइन। मेरो सामनेमा तिम्रो दाजु क्षणभर पनि तग्न सक्ने छैन। यसकारण तिमी यो कुरा नगर, फर्केर जाऊ अथवा दाजुलाई यहीँ बोलाएर ल्याऊ। म यिनीहरूलाई छाडेर जान कदापि सक्दिनँ भने भीमसेनले। हिडिम्बा भीमसेन भए ठाउँमा आएर धेरै बेर भयो। भोको नरमांस दाजु चाहिँ बहिनी कुन बेला आइपुग्छ भनेर नरमांस स्वादनको स्वप्न देखिरहेको थियो। त्यसै बेलासम्म पनि बहिनी नआउनाले उसको मनमा हडबडाउन थाल्यो। उसलाई भोकमाथिको क्रोधले पनि जलाउँदै ल्यायो। भोकमाथिको क्रोधले आखिरमा क्षणभर पनि खप्न नसकेर त्यो राक्षस एकदम साल वृक्ष फाल हाल्दै बहिनी भए ठाउँमा पुग्यो र भन्न थाल्यो, ए दुष्टे बेइमान, तेरो चाल यहाँ हो। मेरो बहिनी भएर मेरो आज्ञा उल्लङ्घन गरी मेरै आहारसँग मोहित भइछस्। हेर, अब म तेरो प्रेमिकाका साथसाथै तेरो पनि संहार नगरी छोड्दिनँ। बहिनीलाई यति भनेर फेरि उसले भीमसेनतर्फ हेर्दै भन्यो, अरे बदमास, मेरो राज्यमा आएर तँ यो बदमासी गर्ने, मलाई चिनेको छैनस्। हेर, अब म तेरो कुन दशा गराउँछु। भीमसेनले भने, ए दुष्ट, तँ व्यर्थ गर्जेर मेरो माता र मेरो भाइहरूको निद्रा किन भङ्ग गर्दछस्? भीमसेन र हिडम्बाको यहाँ बनावन भयो। निरपराधिनी बहिनीमाथिको तेरो यो क्रोध पनि व्यर्थ छ। यदि तँलाई युद्धको इच्छा छ भने आ, म तयार छु। तेरो गर्जनाबाट म डराउने मानिस होइन भने भीमसेनले। यसरी भनाभन भयो। भीमसेनको वीर उचित उत्तर सुनेर हिडम्बाको क्रोध झन् झन् बढ्न थाल्यो। त्यो बहिनीलाई छाडेर एकाएक दुवै हात फैलाउँदै भीमसेनतर्फ झम्टन आइलाग्यो। भीमसेनले पनि उसका दुवै हात पक्रेर त्यहाँबाट गर्धनी लगाइदिए। पक्रे हातले र गर्धनी लगाइदिए। फेरि पनि पक्रेर जोरसँग अठ्याए। बिस्तार बिस्तार दुईजनामा कुस्ती पर्न थाल्यो। हिडम्बा र भीमसेनबीच कुस्ती पर्न थाल्यो। राक्षस गर्जेर भीमलाई पछार्न खोज्दथ्यो। भीमसेन उसलाई अनेक कुस्तीमा खेल देखाउँदै हैरान गराउँथे। भीमसेन चाहिँ हैरान गराउँथे। यस्तैमा राक्षसको घनघोर गर्जाइले गर्दा माता समेत सुतेका पाण्डवहरूको निन्द्रा भङ्ग भयो। सबै निन्द्राबाट बिउजे। हिडम्बा चाहिँ उहीँनिर बसेको आफ्नो प्रेम भीम र दाजुको युद्ध हेरिरहेकी थिए। निद्राबाट बिउजेर हेर्दा अगाडि नगैँचामा परमसुन्दर युवती बसिरहेको देखेर पाण्डवहरूलाई आश्चर्य लाग्यो। हतपत कुन्तीले सुमधुर वचन गर्दै उसलाई तिमी को हौ, किन यहाँ आएको भनेर सोधिन्। उसले उत्तरमा हिडम्बाले भने, देवी, जुन यस भयङ्कर मेघ समान हिडिम्ब वन तपाईँ देख्नुहुन्छ त्यो मेरो दाजु हिडिम्ब नामक राक्षस राजको अधिकारमा छ यो जङ्गल। म उहाँकी बहिनी हिडम्बा हुँ। हाम्रो जाति राक्षस हो। हामी नरमांस र रगतलाई बडो प्रेमसित खाने इच्छा गर्छौँ। यसकारण तपाईँहरूको गन्ध पाएर दाजैले मलाई तपाईँहरूलाई मारी ल्याउनु भनी पठाएका थिए। परन्तु आउने साथ मैले तपाईँहरूको रखवाला भएर रहेको परम सुन्दर ओजस्वी युवा पुरुषलाई देखेँ। उनको रूप लावण्यले मेरो चित्तलाई चुम्बकले फलामलाई झैँ आकर्षण गर्यो। अब मैले दाजुको आज्ञालाई उल्लङ्घन गरी आफ्नो इच्छापूर्तिका निमित्त उनीसँग प्रार्थना गरेँ। उनले मलाई स्वीकार गरेका थिएनन्। यत्तिकैमा मैले ढिला गरेकोबाट क्रुद्ध भई स्वयं मेरा दाजु यहाँ आएर मलाई र मेरो प्रेमी युवालाई समेत अनेक मर्मभेदी वचनले हप्काउनुभयो। त्यसैले उनीहरूमा घोर युद्ध हुन लागिरहेछ, अगाडि दृष्टि हेर्नुहोस्। यति भनेर हिडम्बा चुप लागी। त्यसपछि भीमसेन र हिडम्बा द्वन्द्व युद्ध हुन लागेको देखेर अरू चार भाइ पनि युद्धस्थलमा पुगे। उसै बेला भीमसेनले पनि जोर साथ त्यस राक्षसलाई उचालेर आकाशमा लट्ठी घुमाए झैँ घुमाई जमिनमा पछारे भीमसेनले त्यो हिडम्बालाई। भीमसेनको त्यो पुरुषार्थ देखेर सबै भाइहरू के भए त अत्यन्त प्रसन्न भए। माता कुन्ती पनि हृदयदेखि भीमसेनको प्रशंसा गर्न थालिन्। हिडम्बाका मनमा पनि भीमसेनको पुरुषार्थले गर्दा झन्झन उत्कण्ठा बढाउँदै गयो। युद्धको श्रम राम्रै शान्त भएपछि सबैजना त्यस ठाउँबाट अगाडि बढे। हिडम्बा पनि उनीहरूकै पछि लागि। केही पर पुगेपछि भीमसेनले पछिल्तिर फर्केर हेर्दा हिडम्बा मसँगै आएको देखेर उनलाई रिस उठ्यो। उनले भने, ए राक्षसी, त नाना प्रकारले माया रचेर मनुष्यका साथ हिँडी धोका दिने गर्दिरहेछस्। यसकारण हामी तँलाई साथ लैजान सक्दैनौँ, त यहीँबाट फर्केर जहाँ इच्छा लाग्छ जा। भीमको यो वचन सुनेर राक्षसीलाई मनमा साह्रै के भयो त दुःख लाग्यो। उसले निराधार भएर कुन्तीको शरणमा परी बिन्ती गरी, माता, म हजुरकी दासी हुँ, मेरो शरण लिनुहोस्, मेरो साथ विवाह गर्नका निमित्त आफ्ना पुत्रलाई आज्ञा दिनुहोस्। केही समय तक म उहाँसँग सुखपूर्वक रहेर म यही तपाईँको समीपमा हाजिर गराउनेछु। राक्षसीले दीनतापूर्वक माताको शरण गरी प्रार्थना गरेको सुनेर महात्मा युधिष्ठिरलाई पनि दया लाग्यो। उनले भने, हे सुन्दरी, तिम्रो कामना पूर्ण होस्, म भाइलाई तिम्रा साथ विवाह गर्ने आज्ञा दिन्छु। तिमी दिनभर भीमसेनलाई लिएर जहाँ इच्छा लाग्छ यथेच्छ विहार गर, परन्तु रात परेपछि प्रतिदिन यस जङ्गलमा हामी रहन्जेल उनीलाई हामी भए ठाउँमा ल्याएर छोडिदिनुपर्छ, यसमा अन्यथा हुन नपाओस्। हिडिम्बालाई यति भनेर युधिष्ठिरले भीमसेनलाई उनका साथ विवाह गर्ने आज्ञा दिए। हिडिम्बा र भीमसेनको उनको आज्ञा पाउन साथ हिडिम्बाले भीमसेनलाई टपक्क टिपेर आकाशतर्फ लगी। उनीहरू दिनभर कहिले स्वर्गमा, कहिले पातालमा, कहिले सुन्दर वाटिकामा, कहिले समुद्र तटमा, कहिले पवित्र गङ्गा तटवर्ती उपवनमा विहार गर्न थाले। दिनभर विहार गरेपछि हिडिम्बाले भीमसेनलाई भाइहरू भए ठाउँमा ल्याएर छोडिदिए। यस प्रकारले उनीहरूका कयौँ दिन बिते। यसरी भीमसेनका साथ विहार गर्दा हिडम्बामा के भयो त गर्भ रह्यो। यथासमय उनले पुत्र पैदा गराए। उनको नाम के राख्यो? घटोत्कच। त्यसका उपर भीमसेन, कुन्ती र अरू चार भाइहरूले पनि ठूलो स्नेह प्रकट गरे। सदाका निमित्त त्यसका साथ उनीहरूको स्नेह र वात्सल्य व्यवहार हुन थाल्यो। त्यसपछि पाण्डवहरू मृगचर्म धारण गरेर गुप्त रूपले मत्स्य, त्रिगर्त, पाञ्चाल, कीचक अनेक देशमा भ्रमण गर्न थाले। पाँच पाण्डवहरू उनीहरूको आपत्ति देखेर व्यासले ठूलो दुःख प्रकट गरे। उनले उनीहरूलाई धेरै तरहबाट धैर्य दिँदै चक्र नामक नगरीमा लगे। व्यासले उहाँ एक ब्राह्मणका घरमा आरामी साथ राखे। व्यासले उनीहरूलाई भने, बाबु हो, तिमीहरू केही दिन तक आनन्दपूर्वक यिनै ब्राह्मण देवका घरमा सुविस्ता साथ बस। व्यासले भने, सुविस्ता साथ बस, यहाँ बसुन्जेल तिमीहरूलाई कुनै प्रकारको दुःख भय समेत हुने छैन। केही दिनपछि म तिमीहरू भए ठाउँमा आउनेछु। यति भनेर व्यास त्यहाँबाट आफ्नो आश्रमतर्फ गए। व्यास चाहिँ पाण्डवकोहरू पनि उनको आज्ञा अनुसार त्यहीँ रहेर दिन व्यतीत गर्न थाले। केही दिन बसेपछि उनीहरूको अलौकिक गुणले गर्दा त्यहाँका सकल नगरवासीहरू उनीहरूसँग प्रेम गर्न थाले। दिनभर पाँच भाइ नगरमा घुमेर भिक्षा मागी ल्याउँथे। जो प्राप्त हुन्थ्यो साँझमा जम्मा भई माता कुन्तीका साथ उनीहरू भोजन गर्थे। भोजनमा भाग लगाउँदा कुन्ती जो भएको आहार आधा भीमसेनलाई दिन्थिन्, आधा अरू पाँचजनाको भाग लाग्दथ्यो। यसको कारण के थियो त भने भीमसेनलाई शारीरिक श्रमको काम धेरै पर्थ्यो। शारीरिक श्रम उनबाट त्यस्तै काम मात्रै अधिक हुन्थ्यो। फेरि उनको आहार पनि सबैको भन्दा अधिक थियो, शरीर पनि आहार अनुसारकै देखिन्थ्यो। एक दिन ब्राह्मणको घरमा सहसा हृदय विदारक घटना उपस्थित भयो। युधिष्ठिर, अर्जुन, नकुल, सहदेव भिक्षाका निमित्त बाहिर निस्केका थिए। भीमसेन आमाको रक्षक भएर बसेका थिए। यस्तैमा सहसा त्यस घरको भित्रबाट बडो करुणा लाग्दो रोएको शब्द सुनिन थाल्यो। त्यो सुनेर कुन्ती के गरिन् त हडबडाउन थालिन्। उनलाई दयाको पर्दाले ढाक्न लाग्यो। उनले हडबडाउँदै भीमसेनसँग भनिन्, बाबु हेर, भित्र रोएको आवाज सुनिन्छ। यी हाम्री घरबेटी द्विजदेवलाई के आपत्ति पर्न आँट्यो? हामी यिनको घरमा डेरा गरेर बसेका छौँ। हामीले यिनको दुःख हेरिरहनु हुँदैन। के दुःख परेको छ बुझी त्यसलाई तिमी दूर गराऊ। भीमले भने, त्यसो भए हजुर भित्र सवारी भई दुःखको कारण राम्ररी बुझेर मलाई आज्ञा होस्। म त्यसलाई हटाउने उपाय गर्दछु। जस्तो सुकै कठिन कार्य भए पनि म यथाशक्य त्यसलाई पार लगाउने चेष्टा गरौँला। माता पुत्रमा यति कुरा हुँदै थियो, भित्रबाट रोएको शब्द झन्झन उच्च भएर आउन थाल्यो। कुन्ती दौडँदै भित्र पसिन्। ब्राह्मणदेव आफ्ना स्त्री, पुत्र र कन्यालाई अङ्कमाल गरेर रोइरहेका थिए। उनलाई धैर्य दिएर सोद्धा रुनाको कारण कुन्तीलाई यथार्थ ज्ञान भयो। रुनाको कारण थियो, त्यस नगरको नगिचमा बक नामक राक्षस रहन्थ्यो। त्यो सदा मनुष्यको आहार गरेर जीवन वृद्धि गर्थ्यो। त्यसकारण त्यस नगरमा त्यसैको अधिकार जमेको थियो। त्यसले अघि त्यहाँका सारा मनुष्यलाई खाएर विध्वंस गर्न लागेको देखि त्यहाँका बासिन्दाले प्रतिदिन त्यसको आहारका निमित्त पालैसँग एकजना जाने प्रबन्ध मिलाएको थियो। यसपल्ट यिनै ब्राह्मण देवताका घरमा घरको पालो पर्दथ्यो। यसैले यिनका जम्मा चारजनामा को जाने भनी खलबल पर्दा बुढो म जाने भन्दथे, बुढी म जान्छु भन्थिन्, छोराछोरी हामी जान्छौँ भन्थे। प्रत्येकको स्नेहपूर्ण हुनाले एकजना पनि त्यस परिवारबाट छुट्टिन कठिन पर्यो। त्यही स्नेह वशवर्ती भएर वृद्ध ब्राह्मण उनका परिवारहरू रहिरहेका थिए। सबै कारण थाहा पाएपछि कुन्तीले ब्राह्मणलाई भनिन्, द्विजदेव, तपाईँ नरुनुहोस्। तपाईँको यो दुःख म छुटाइदिन्छु। मेरा पाँच पुत्र छन्, उनमा एकजनालाई म रक्षाका आहारका निमित्त पठाइदिन्छु। तपाईँ शोक नगर्नुहोस्। मेरो पुत्रले तपाईँहरू सबैको रक्षा गरिदिनेछन्। तपाईँको घरमा बसेर हामीले यत्तिको दिन बितायौँ। अत्यन्त आनन्द साथ तपाईँले हामीलाई बास दिएर राख्नुभएको छ। यसको प्रत्युपकार हामीले नगरी हुँदैन। यसकारण आजलाई तपाईँका घरको पालो र मेरो पुत्रले खेपिदिनेछ। तपाईँ धन्दा नमान्नुहोस्। यो सुनेर ब्राह्मणले भने, माता, तपाईँ अतिथि हुनुहुन्छ। आफ्नो घरमा आएका अतिथिलाई राक्षसको मुखमा पठाएँ भने मैले कुन लोकको भोग गर्नु पर्ला? हेर्नुहोस् त ब्राह्मण कति अति दिव्य कथा छ यो महाभारत। त्यो तपाईँ नै विचार गर्नुहोस्। यो कुरा म कदापि मान्दिनँ। आफ्ना प्रारब्धको भोग आफैले गर्नुपर्दछ। त्यसमा अर्कालाई अग्रसर गराएर पाप भागी बन्नु यो कृतघ्नको काम हो। अतएव तपाईँ यसै कुरामा आग्रह नगर्नुहोस्। जतिको मलाई आफ्ना अपत्यको स्नेह लाग्छ उत्तिकै सबैलाई लाग्छ। यो कुरा जो सम्झँदैन त्यो आतताई हो। यसको निरन्तर निस्तार कहिले हुँदैन। यति भनेर ब्राह्मण चुप लागे। फेरि कुन्तीले उनलाई भीमसेनको बल पराक्रम वर्णन सुनाइन्। उनले अघि हिडम्ब वध गरेको समेत देखाइन्, अरू अरू धेरै पनि सम्झाइन्। त्यसले गर्दा अन्त्यमा ब्राह्मण देवताको चित्त बुझ्यो। उनी विलापबाट विरत भएर कुन्तीका साथसाथै भीमसेन भए ठाउँमा आए। कुन्तीले भीमसेनलाई सबै कुरा सुनाई राक्षस कहाँ जाने आज्ञा समेत दिइन्। भीमसेनले पनि माताको त्यो आज्ञालाई स्वीकार गरे। केही दिन शेष भएपछि बाहिर गएका पाण्डवहरू पनि आइपुगे। उनीहरूलाई घरको घटना सबै थाहा भयो। भीमसेन राक्षस कहाँ जान तयार छन् भन्ने सुन्दा पहिले त सबै दुःख प्रकट गरे। त्यस विषयमा आज्ञा दिएकोमा यस्तो साहसको काम गर्ने भनी माता कुन्तीसँग पनि उनीहरूले कुन्तीहरूसँग पनि अरू दाजुहरू रिसाए। परन्तु अन्त्यमा सबैको सल्लाह हुँदा ब्राह्मणको उपकारका निमित्त प्राण सर्वस्व दिएर पनि यत्न गर्नु मनुष्यको परम धर्म हो, कर्तव्य हो भन्ने निश्चय भई कुन्तीले उनलाई आज्ञा दिएको उचितै पनि ठहरियो। फेरि उनीहरूलाई भीमसेनको पुरुषार्थ सम्झेर त्यस राक्षसको अवश्य यिनबाट वध हुनेछ, त्यसो भएपछि यी ब्राह्मण परिवारको अतिरिक्त सकल नगरवासीको दुःख पनि सदाका निमित्त दूर हुनेछ भन्ने आशा पनि थियो। यसकारणले भीमसेनको राक्षस कहाँ जाने विषयमा सबैको निमित्त सम्मति पनि भयो र ब्राह्मण परिवार समेत उनीहरू रातभर के गरे त आनन्द साथ सुते। भोलिपल्ट बिहान राक्षसको भोजन पुर्याउने समय भयो। भीमसेन ब्राह्मणको घरबाट नाना प्रकारका भक्ष्य थक पात्र लिई राक्षसको वासस्थानमा गए। उनको ढोकानेर पुगेर उनले उसलाई बकासुर खानेकुरो खान आइज भनी बोलाए। खानेकुरो जो लगेका थिए सो आफै खान पनि थाले। यत्तिकैमा क्रोसातभित्रदेखि गर्जँदै बकासुर आएर अरे बदमास, तँ को होस्, मेरो खानेकुरा किन खान लागिस् भनेर चिल्लाउन थाल्यो। भीमसेनले उसको गर्जनालाई एक उच्च अट्टहास्यले जवाफ दिएर आफूले खाएको जुठो पात्र त्यसैको खप्परलाई निशाना तुल्याए। त्यो देखेर राक्षस उनमाथि आइलाग्यो। भीमसेनमाथि दुईजना भिडेर तानातान गर्न लागे। उनीहरूको धक्कामा परेर वरिपरिका कैयौँ वृक्षहरू के हुन थाले, माटो खान थाले। पृथ्वी ठाउँ ठाउँमा धस्सिएर राक्षसलाई मनुष्यवधको पाप भोग गर्नका निमित्त अधोलोकको बाटो बनाइदिन थालिन्। धेरै बेर तक दुईजनामा घमासान युद्ध भयो। अन्त्यमा भीमसेनले वेग साथ त्यस राक्षसलाई जमिनमा पछारे। भीमसेनले त्यसको पीठमा चढी घुँडै घुँडाले पेल्न थाले। पेलिँदा पेलिँदा कम्मरको हड्डी टुटेर राक्षस सदाका निमित्त नउठ्ने गरी लडेको लडेको राक्षस मर्यो। भीमसेनले मारे बकासुरलाई। त्यतिखेर भीमसेन फेरि डेरामा फर्के। उनले त्यस राक्षसको वध गरेको वृत्तान्त सुनेपछि सबैलाई परम के भयो, आनन्द भयो, परम आनन्द भयो। ब्राह्मणदेव हृदयदेखि आशीर्वाद दिएर हर्षाश्रुले उनको शरीरमा सेचन गर्न थाले। त्यसबेला पाण्डवहरूले ती ब्राह्मणलाई भने, हे द्विजश्रेष्ठ, तपाईँ यो कुरा बिल्कुलै गुप्तै राख्नुहोला। कसैले सोध्यो भने त्यस राक्षसलाई कुनै दयालु ब्राह्मणले हाम्रा दुःख देखेर मारिदिए होलान्। तिनी हिजो बेलुका बास बस्न आएका थिए, तिम्रो दुःख म छुटाइदिन्छु भन्थे, फेरि कता गए हामीलाई थाहा छैन भनिदिनु होला। ब्राह्मणले पनि यो कुरा स्वीकार गरे। उनले यथार्थ कुरो कसैलाई बताएनन्। यो राक्षस मार्नाले सारा नगरवासीहरूलाई सदाको निमित्त निर्भयता प्राप्त भयो। भीमसेनले बकासुरलाई पनि मारे। राक्षस सबै पाण्डवहरू सहस्रश आशीर्वाद दिए। पाण्डवहरू पनि यथापूर्व त्यही ब्राह्मणको घरमा रहेर दिन बिताउन थाले। केही दिनपछि ती ब्राह्मणको घरमा एक तीर्थयात्री ब्राह्मण अतिथि हुन पनि आए। आएपछि उनले धेरै तीर्थ नाना देशहरू घुमेका थिए। तिनलाई पाण्डवसहित ब्राह्मणले धेरै सत्कार गरी रातभर राखे। तिनीसँग वार्तालाप हुँदा पाण्डवहरूलाई देश देशान्तरको समाचार पनि विदित भयो। त्यसै बेला उनीहरूले ती अतिथि ब्राह्मणको कथनबाट द्रोणाचार्यको वधका निमित्त द्रुपद राजा कहाँ यज्ञ भएको, त्यो यज्ञको प्रभावले द्रोणवधकारी धृष्टद्युम्न नामक पुत्र शिखण्डी तथा कृष्णा द्रौपदी नामक दुई कन्या पैदा भएको र हालैमा कृष्णको स्वयंवरको तयारी हुन लागेको कुरा समेत थाहा भयो। त्यहाँ बसेको बेलामा थाहा भयो। यो वृत्तान्त सुनाएर भोलिपल्ट ती ब्राह्मण बिदा भए। त्यो सबै कुरा सुनेर त्यस दिनदेखि पाण्डवहरूको चित्त पनि के भयो त, खिन्न भयो, खिन्न हुन थाल्यो। उनीहरू दिन पर दिन उदास भएर रहन थाले। उनीहरूको यो अवस्था देखेर कुन्ती पनि विह्वल हुन थालिन्। अन्त्यमा उनले एक दिन मौका पारेर युधिष्ठिरलाई भनिन्, हामी यी ब्राह्मणको घरमा बसेको धेरै दिन भयो। यस देशको नगर, ग्राम, वन, उपवन, नदी, नाला प्राय सबै हामीले देख्यौँ। धेरै दिन एकै ठाउँमा बसेपछि मानिसको मन औताउँछ। फेरि एकै ठाउँमा रहनाले मानिसलाई पनि हेला गर्न थाल्छन्। त्यसैले आजकल पहिले झैँ भिक्षा पनि प्रशस्त पाइन छोडेको छ। यसकारण अब म तिमीहरूको इच्छा छ भने हामी यहाँबाट नबसौँ, यहाँ नबसौँ, पाञ्चाल देशमा जाउँ र कृष्णको स्वयंवरको तमासा पनि हेरौँ भनेर कुन्तीले भनिन्। कुन्ती यस्तो कुरा गर्दै थिइन्। त्यस्तै बेला अघिको प्रतिज्ञा अनुसार सहसा व्यासजी उहीँ प्राप्त हुनु, व्यासजी आउनुभयो।
उहाँले ती सबैजनालाई पाञ्चाल देश जाने आज्ञा पनि दिनुभयो। उहाँको आज्ञा सुनेर भोलिपल्टै पाण्डवहरू माता कुन्तीका साथ पाञ्चाल देशमा प्रस्थित भए। व्यास पनि उनीहरूलाई आशीर्वाद दिएर यथास्थानमा गए। माता कुन्तीका साथ हिँडेका पाण्डवहरू नाना देश गिरी नदीहरूलाई उल्लङ्घन गर्दै ती ती स्थानमा प्राकृतिक दृश्य हेर्दै केही दिनपछि गङ्गा किनारको सीमान्द्र नामक एक तीर्थमा पुगे। कहाँ पुगे त? सीमान्द्र नामक तीर्थमा पुगे। त्यसबेला सन्ध्या भइसकेको थियो। चारैतर्फ अन्धकार छाइरहेको थियो। केही साह्रै अन्धकार छाएको हुनाले देख्न सुन्न केही पाएनन्। केवल गङ्गा गर्भमा रहेकाले जलचरहरूको संक्षोभले गर्दा उठेको उच्च जलतरङ्गको सनसनाहट मात्रै सुनिन्थ्यो। अर्जुनको एक चिराग बालेर अगाडि गई देखाउन लागे। अरू सबैजना उनको पछि पछि हिँड्न थाले। संयोगवश त्यस समयमा महाबली गन्धर्वराज चित्ररथ आफ्ना स्त्री समेत त्यही जलविहार गर्न लागेको रहेछन्। गङ्गाको किनारै किनार चिराग बालेर हिँड्न लागेका मनुष्यको पाउ आवाज सुनेर उनलाई आफ्नो जलक्रीडामा बाधा पर्न गएको क्रोध उठ्यो। उनले सहसा धनुमा ताँदो चढाएर टङ्कार गर्दै अगुवा भई हिँडेको अर्जुनसँग भने, ए मनुष्य, सन्ध्याकालदेखि लिएर प्रातःकाल पर्यन्त सारा रात यक्ष गन्धर्व राक्षसको समय हो। उनीहरू रातभर यथेच्छ स्थानमा विहार गर्छन्। अरू समय अर्थात् दिनभर मनुष्यका निमित्त हो। यसकारण मनुष्यले आफ्नो जे जति काम पनि दिनैमा गर्नुपर्छ। तैँले यस रातमा आएर मेरो जलक्रीडामा किन विघ्न उपस्थित गराइस्? तँ बडो मूर्ख जस्तो रहेछस्। किन यहाँ आएको होस्? यसकारण भन्। गन्धर्वराजको यस्तो कठोर वचन सुनेर अर्जुनले जवाफ दिए, अरे घमण्डी, समुद्र, पहाड, पर्वत, जङ्गल, नदीका उप कहिले कसैको अधिकार रहँदैन। केवल मनुष्य निर्बल हुनाले मात्र यो राति नहिँड्नु भन्ने तिमीहरूले बनाएको नियम कायम हो। परन्तु हामी त्यस किसिमको मनुष्य होइन। हामी यो पवित्र गङ्गाजलको स्पर्श गर्ने विषयमा कसैको आज्ञा मान्न सक्दैनौँ। हामीलाई गङ्गाजलको स्पर्शनमा त रोक्ने त को होस् भनेर अर्जुनले भने ती गन्धर्वलाई। अर्जुनको कडाकडीको जवाब सुनेर गन्धर्वराजले क्रोधले वेग रोक्न सकेन र उनका हातबाट बाणको पर्रा छुट्न थाल्यो। रात्रिको समयमा अर्जुन र गन्धर्वको। अर्जुनले पनि उनका सारा बाणलाई आफ्नो ढालले बिचैमा रोकेर व्यर्थ गराइदिए। उनले ती गन्धर्वराजका उप कैयौँ बाण प्रहार गरेर द्रोणाचार्यबाट पाएका महातेजमय दिव्यास्त्रको प्रयोग गरी उनको रथलाई समेत भस्म गराइदिई दुईजनामा घनघोर युद्ध हुन थाल्यो। अर्जुनले गन्धर्वराजलाई दम लिने फुर्सदसम्म पनि दिएनन्। अन्त्यमा उनले जुल्फी पक्रेर तिनको शिरोच्छेदन गर्न आँटेको देखेर गन्धर्वराजकी पत्नी कुम्भिनसी डरले व्याकुल हुँदै सहसा युधिष्ठिरको शरणमा आएर भन्न थालिन्, हे वीरश्रेष्ठ, युद्ध रोक्न लगाए मेरो पतिलाई प्राणदान दिनुहोस्। क्षणभर मात्र ढिला भयो भने मेरो सारा सौभाग्य अस्त हुनेछ। शरणागत रक्षक युधिष्ठिरलाई गन्धर्व पत्नीको त्यो अवस्था देखेर दया लाग्यो युधिष्ठिरलाई। त्यसपछि उनले अर्जुनलाई युद्ध रोक्ने आज्ञा दिएर भने, भाइ, हारेको शत्रुसँग फेरि बदला लिनको इच्छाले पृष्ठपेषण गरिरहनु उचित छैन। गन्धर्वराजकी पत्नी समेत दीन भएर मेरो शरणमा आइरहेछिन्। यसकारण गन्धर्वराजलाई छाडिदेऊ। दाजुको एक कुरो सुनेर अर्जुनले गन्धर्वराजलाई भने, गन्धर्व, अब तिमी आफ्नो प्राण लिएर घर जाऊ। तिमीलाई मार्दिन, केवल तिम्रो गर्व भङ्ग गर्नका निमित्त मात्र तिम्रो उप बल प्रयोग गरेको हुँ। तिमीलाई दाजुबाटै अभयदान दिनुभयो, नडराऊ। अर्जुनको यो कुरा सुनेर गन्धर्वको शरीरमा प्राणको सञ्चार हुन थाल्यो। उनले विनय साथ भने, महाबली, मैले तपाईँलाई नचिनेर घमण्ड गरेँ। मलाई त्यसको फल प्राप्त भयो। मैले तपाईँबाट जीवनदान पाएँ। अब म सदाका निमित्त तपाईँसँग मित्रता गर्न चाहन्छु। सो मित्रताको भेटमा म आफ्ना अति वेगवान 100 घोडा, चक्षुषी विद्या पनि तपाईँलाई समर्पण गर्छु। त्यसको बदलामा तपाईँ मलाई आफ्नो परमोत्तम आग्नेयास्त्रको शिक्षा दिनुहोस् भनेर त्यो गन्धर्वले अर्जुनसँग भन्यो। अर्जुनले गन्धर्व राक्षस प्रार्थना स्वीकार गरे र उनले यी घोडा मलाई चाहिएको बेलामा ल्याउला, अहिले तिमीसँगै रहनु भनी विधिपूर्वक आग्नेयास्त्रको प्रयोग, उपहारको प्रक्रिया र मन्त्र समेत दिए। त्यस दिनदेखि गन्धर्वको साथ पाण्डवहरूको अक्षय अत्यन्त मित्रता बढ्यो। त्यस दिनदेखि हेर्नुहोस्, आग्नेयास्त्र दिएपछि उनीहरूले ती गन्धर्वको सम्मति अनुसार त्यहाँबाट उत्कोच नामक तीर्थमा गए। त्यहाँ तपस्या गरिबसेका धौम्य नामक एक ब्रह्मर्षिलाई पुरोहित बनाई केही दिन बसे। त्यसपछि उनी द्रौपदीको स्वयंवरोत्सव हेर्नका निमित्त पाञ्चाल देशतर्फ के गरे त? प्रस्थान गरे। पाँच पाण्डवहरू पाञ्चाल देशतर्फ प्रस्थान गरे। पुरोहित धौम्य र बाटामा भेट्न आएका अनेक ब्राह्मणहरूलाई स्वयंवर उत्सवको शुभ समाचार सुन्दै पाण्डवहरू ब्राह्मण भेषले के गरे त भन्दा।